साथीहरू, यदि तपाईँ रियल मेड्रिडको फ्यान भए पनि नभए पनि रियल मेड्रिड र जाबी अलोन्सोलाई नजिकबाट निहाल्नु भएको थियो र चिन्नु भएको थियो भने तपाईँलाई यो कुरा पक्कै पनि थाहा हुनुपर्छ कि जाबी अलोन्सोको हात र खुट्टा बाँधेर, मुखमा चैन लगाएर अनि भनिएको थियो, ल गएर एभ्री म्याच जित र एभ्री ट्रफी हाम्रो लागि लिएर आ भनेर। चाहे यो कुरा बोर्ड मेम्बर्सहरूले भनोस्, चाहे यो प्लेयर्सले भनोस्, काहीँ न काहीँ क्लबकै तर्फबाट भनिएको थियो भन्ने कुरामा हामी विश्वस्त हौँ र हामी एकपटक यो भिडियो हेरौँ है त। अनि यो भिडियोलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँले यहाँ त डिजास्टरै देख्नुभयो होला नि, होइन? यहाँनिरै professional respect and professional culture भन्ने कुरा हुन्छ नि, पेसागत सम्मान। यो कुरा रुल्स र कल्चरमै छ कि फुटबलको, जब फाइनल किक अफ पछि च्याम्पियन्सलाई रनर अपले अनर अफ गार्ड दिनुपर्छ भनेर। अनि यसमा एउटा इन्डिभिजुअल प्लेयरले म दिन्न भनेर भन्न चाहिँ पाइन्छ होला, होइन? त्यो दिन्न भनेर गइहाल्ने हो कि त्यहाँबाट। अनि अरूलाई पनि नदेऊ है, आइज आइज भनेर भन्न मिल्दैन। यो गर्ने काम भनेको किलियन एम्बापे र ल्यामिन यामाल जस्ता प्लेयरहरूको, जसले नेसन्स लिगको फाइनलमा पनि पोर्चुगलको विरुद्ध यस्तै हरकत गरेका थिए। सेम हरकत किलियन एम्बापेले यहाँनिर गर्दैछ। जो त्यत्रो biggest player in the world भन्ने प्लेयरले ल गाडा भनेर हामीले नदिउँ, आइज भनेर आफ्नो टिममेट्सहरूलाई बोलाइरहेको छ। अनि कोचले चाहिँ होइन होइन दिनुपर्छ आऊ भनेर उता बोलाइरहेको छ। दुईले एउटाले यता अर्कोले उता बोलाइरहन्। प्लेयरहरू सबै एम्बापेको पछि लाग्छन् र बिचरा निनाउरो मुख लाएर कोच पनि बेइज्जतपूर्ण तरिकाले उसकै पछि आउनुपर्ने अवस्था आउँछ। यहाँनिरै जाबी अलोन्सोको दिलमा कस्तो कुरा खट्क्यो होला एज अ म्यानेजर। त्यत्रो पावर दिएको छ रियल मेड्रिडले प्लेयरलाई।